हेलो गाइज, नमस्कार। सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? ए हेर्नुहोस् त, म भएको ठाउँमा त यसरी परिरहेको छ अहिले। ए म अलि अगाडिसम्म हजुरलाई गएर देखाउँछु है। परिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो परिरहेको छ। धेरै बरफ पऱ्यो, बरफ नदेखेको मान्छेहरूलाई कसरी बरफ पर्छ होला, कहाँ पर्छ होला भन्ने हुन्छ। हामी त्यहाँ बरफ देखेर एकदम वाक्कै भन्दा नि वाक्क विरक्त भइरहेको, किनकि यो बरफ के अरे एक पर्दाखेरि राम्रो हुन्छ, परिसकेपछि फेरि हिलो कचडा त्यस्तो त्यस्तो किसिमको हुन्छ क्या साथीहरू। हेर्नुहोस् न, यसरी परिरहेको छ। हिउँमा खेल्न मजा आउँछ, कहिले हिउँ नदेखेको मान्छे जस्तो हुन्छ नि। हामीहरूलाई त हिउँ भनेपछि वाक्कै भइसकेको छ पुरै, यो हिउँ सोर्नाले पुरै। हेर्नु है साथीहरू, यस्तो छ। परिरहेको साथी छ साथीहरूमा अलिक अलिक कम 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 परिरहेको छ। आज किन जाडो बस्छ, दिनमा चाहिँ परिरहेको थिएन साथी हो। यो बेलुकाको टाइममा पर्यो, तर किन पर्यो भन्ने जाडो भइरहेको थियो, मलाई शङ्का लागिरहेको थियो बाहिर निस्कनु बरफ पर्छ भन्ने। हेर्नु साथी, स्नो फलिङ फल्स भइरहेको छ एकदम दबाएर। अब राति बिहानसम्म कमसेकम यो 3-4 फिट 6-7 फिट त हुन्छ होला साथी हो। ल हेर्नु है साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ यसको नजारा। हेर्नु साथीहरू, यो सानो सानो कुत्ताहरू छन् यहाँ, बरफ परेर पनि बाहिर निस्किरहेछन्, यिनीहरू भित्र बस्दैनन्। हेर्नु यस्तो बाहिर निस्किछन्, कति जाडो भयो होला यिनीहरूलाई। हेर्नुहोस्, यो कराइरहेछन् जग्गा, यिनीहरूले चाहिँ बस्ने ठाउँ नपाएर यिनीहरू कराइरहेको छन्। ल हेर्नु साथीहरू, एकदम पुरा टल्किरहेको छ, एकदम एकदम टल्किरहेको छ। जाडो पनि त्यस्तै छ साथी हो, हेर्न सक्नुहुन्छ। यो बरफ परेको नजारा यस्तै यस्तै खस्छ बरफ, सल ल ल ल ल ल ल खस्छ। हेर्नु साथीहरू, हेर्नुहोस्, यो यसरी खसिरहेको बरफ छ, यस्तै खसिरहेको। हेर्नु साथी हो, तपाईँले पनि हेर्न सक्नुहुन्छ। ए अब हामी यो ठाउँमा त कति बेला बरफ पर्छ, कति बेला पिग्लिन्छ, यो थाहै हुँदैन। अब भोलि घाम लाग्यो सर्लक्क जान्छ, फेरि बेलुकाबाट पर्न सुरु भइहाल्छ। यस्तो छ साथीहरू, हेर्नुहोस्, एकदम मनोमय दृश्य, एकदम रमाइलो दृश्य।